दर्शकवृन्द, हामी प्राइम टाइम्स टेलिभिजनमा निरन्तर रूपमा यस चतराधाम दिव्य धामबाट श्री राम तारकब्रह्म महायज्ञका विशेष गतिविधिहरूलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। म पुनः स्वागत गर्न चाहन्छु यहाँहरूलाई चतरा धामको श्री राम तारकब्रह्म महायज्ञबाट। र अहिले यतिखेर म यस महायज्ञ अनुष्ठानमा भएका विभिन्न संरचनाहरूमध्ये अहिले सीता रसोई घर भनेर यहाँ उपस्थित हुने जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई सात्विक भोजनको निमित्त तयारी भएको सीता माताको नाम दिएको सीता रसोई घर भनेर चाहिँ जुन रहेको छ त्यसको ठिक्क अगाडिपट्टि छु र यहाँका विषयमा चर्चा म यहाँहरूमा जोड्दै गर्छु। र यो क्रममा मैले यहाँ देखिरहेको छु प्रदेश नम्बर 1 को तर्फबाट प्रदेश सरकारबाट यस कार्यक्रममा सरिक हुनको निमित्त विशिष्ट व्यक्तित्वज्यूहरूको आगमन भएको छ। मैले अहिले अगाडिपट्टि देख्दैछु प्रदेश नम्बर 1 की उपसभामुख ज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू प्रदेश सरकारलाई सञ्चालन गरिरहनु भएको छ। आज यो प्रदेश नम्बर 1 मा रहेको चतरा धाममा हुनुहुन्छ उपसभामुखज्यू, किन यहाँ हुनुहुन्छ, के भइरहेको छ यहाँ, तपाईँको नजरले के देखिरहेको छ?
स्वाभाविक हिसाबले चतरा एक नम्बर प्रदेशको अत्यन्तै धेरै प्रसिद्ध धार्मिक स्थल हो र यसमा अहिले जुन महायज्ञ हुँदैछ, अहिले सिङ्गो देशको ध्यान, सिङ्गो प्रदेशको ध्यान यहाँ छ र अहिले यही महायज्ञमै सहभागी हुन हामी आएका छौँ।
तर अहिले जुन यो प्रदेश नम्बर 1 मा यत्रो अनुष्ठान भनिएको छ, 705 वर्ष पछाडि चाहिँ यो अनुष्ठान आयोजना भएको छ भनेको छ, तर पनि अहिले देशका ठाउँ ठाउँमा कतिपय ठाउँमा प्रचारहरू नपुगिरहेको अथवा यसको खबरहरू नपुगेका कुराहरू पनि आइरहेका छन्। के प्रदेश सरकारले चाहिँ यसलाई मुखमा मात्रै यो चाहिँ महत्त्वपूर्ण कार्यक्रम भएको छ भन्ने, तर यसलाई समयदेखि लिएर हर कुराहरूमा यसको प्रचारको लागि चाहिँ त्यति ध्यान दिएको छैन भन्ने जस्तो अनुभूति हुन्छ नि? के छ तपाईँहरूको सरकार, प्रदेश सरकारमा यस्ता धर्म अध्यात्मका कुराहरूलाई के जोड नदिएकै हो त?
त्यो होइन, अहिले हाम्रो संविधानले नै सबै धर्म संस्कार संस्कृतिको जगेर्ना गर्ने हामीले संविधानमै उल्लेख गरेर अगाडि बढेका छौँ। अब यो महायज्ञमा सरकारको ध्यान भएन भन्ने कुरा मलाई लाग्दैन। सम्माननीय राष्ट्रपतिले नै यसको उद्घाटन गर्नुभएको छ। सिङ्गो चाहिँ हामी प्रदेश सरकार, प्रदेश सभा हामी सबै यहाँ उपस्थित भएर यसको उद्घाटन भएको छ। त्यस कारण यसमा चाहिँ प्रदेश सरकार, प्रदेश सभाको चाहिँ अत्यन्तै धेरै ध्यान पुगेको छ भन्ने नै लाग्छ।
त्यसको विषयमा चर्चा धेरै भएको छ। त्यसो भए के रहेछ जस्तो तपाईँहरूले जुन पहल गर्नुभएको छ आज चतरा धाम, यो प्राचीन हरिद्वार पनि भनिन्छ यसलाई, यो ठाउँमा भक्तजनहरूको श्रद्धालाई कसरी निहाल्नुभयो तपाईँले?
हजुर, धेरै भएको छ। हामीले हेर्दाखेरि अत्यन्तै धेरै यो महायज्ञको सबैतिर प्रचार पुगेन भन्नुहुन्छ। हामीले अत्यधिक प्रचार भएकै अनुभूति हुन्छ। अहिले सिङ्गो एक नम्बर प्रदेश महायज्ञ चाहिँ चतरामा हुँदैछ भन्ने प्रचार प्रसार पोस्टर सबै हिसाबले प्रचार पुगेकै अनुभूति हुन्छ। सबै यहाँ आकर्षण छ। अहिले हामीले यसो हेऱ्यौँ, अब यहाँ चाहिँ सबै दर्शनाभिलाषीहरूको त अत्यन्तै धेरै भिड लागेको। अहिले हामी आइरहँदाखेरि पनि भक्तजनहरूको भिडभाडै हामी देखिरहेका छौँ। सबैले एकचोटि चतरा पुग्नै पर्छ भन्ने ढङ्गले चाहिँ सिङ्गो एक नम्बर प्रदेशका देशैभरिका चाहिँ भक्तजनहरू त्यो ढङ्गले चाहिँ आकर्षित भएको नै लाग्छ।
उपसभामुखज्यू, के भन्नुहुन्छ अहिले हाम्रा दर्शकहरूलाई, तपाईँको क्षेत्रबाट हाम्रा टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई के सन्देश दिनुहुन्छ?
अब हामीले चाहिँ संयुक्त रूपमै प्रदेश सरकार यहाँ उद्घाटन भएर हरित अभियान भनेर पनि हामीले संयुक्त रूपमा एउटा प्रतिबद्धतासहित अब यहाँ महायज्ञबाट हामीले चाहिँ अभियानकै घोषणा गरेका छौँ। यो एउटा धार्मिक हिसाबले महायज्ञ हो। सँगसँगै अहिले हामीले जुन समृद्ध नेपाल सुखी नेपालीको चाहिँ एउटा कल्पना, एउटा नारासहित अगाडि बढेका छौँ, त्यो समृद्ध नेपाल सुखी नेपालीको त्यो उद्देश्य पुरा गर्ने यो अभियान यो महायज्ञसँग पनि जोडिएको छ। हरित अभियान भनेर पनि हामी यहाँ जोडेका छौँ। त्यस कारणले सबै देशवासीहरूलाई, सबै भक्तजनहरूलाई यहाँ उपस्थित भएर चाहिँ आशीर्वाद लिने, यो अभियानलाई सफल पार्नुपर्छ र आउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई। त्यस्तै गरी मेरो साथमा सँगै प्रदेश नम्बर 1 का सभामुखज्यू पनि साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। म पहिलो कुरो एउटा जानकारी गराउँ। योभन्दा अगाडि म पर्यटन संस्कृति मन्त्री भइनँ, सायद यो क्षेत्रबाट भीम आचार्य हो, हुनुभएको, मैले चाहिँ त्यो पद सम्हालेको छैन। अहिले म सभामुखको पदको जिम्मेवारी म वहन गरिरहेको छु, यो जानकारी गराउँछु। र खास गरेर धर्म भनेको अनुशासन हो, आस्था हो। धर्म भएन भने समाजमा विकृति र विसङ्गतिहरू फैलिन्छन्। यी अहिलेका सबै तहका युवा, मध्यम, ज्येष्ठ सबैलाई एउटै डोरीमा बाँधेर एउटा सत्मार्गमा डोर्याउनको निम्ति हाम्रा आफ्ना जाति, संस्कृति, धर्म अनुसार चलेका हुन्छन्। त्यसकारण त्यो अनुसारको धर्मले डोर्याएको हुन्छ। त्यो हिसाबबाट अहिले हाम्रो मुलुक धर्मनिरपेक्ष मुलुक भएको छ। धर्मनिरपेक्ष मुलुक भए पनि सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, एक आपसमा एकअर्काको धर्मलाई सम्मान गर्दै अगाडि जाने नेपालीहरूको यो संस्कृति र परम्परा छ। त्यही अनुसार अहिले यो श्रीराम तारकब्रम्ह महायज्ञ चतरामा यो एउटा पौराणिक हिसाबले, धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँमा आयोजना भएको छ। यसले यसको लक्ष्य जुन छ, जुन उद्देश्यका साथ यो सुरु भएको छ, त्यो लक्ष्य प्राप्त गर्न सकुन् म हार्दिक शुभकामना दिन चाहन्छु।
यो जुन यस्ता अनुष्ठानहरूमा यहाँले नै भन्नुभयो यो देश धर्मनिरपेक्ष राष्ट्र भएको छ, तर पनि वैदिक सनातन धर्मको निमित्त आयोजना हुने यस्ता कार्यक्रमहरूमा भने यत्रा श्रद्धा सद्भावहरू चाहिँ यहाँ हामीले प्रत्यक्ष रूपमा पाएका छौँ नि। यो चाहिँ प्रदेश नम्बर 1 को यो चतराधाम र यो चाहिँ बराह क्षेत्र धाम चाहिँ कस्तो भूमि हो र त्यसलाई चाहिँ प्रदेशले कसरी हेरेको छ, के भन्नुहुन्छ तपाईँ?
यहाँ विभिन्न धर्मावलम्बीहरू पनि रहेका छन्। यो भूगोलमा विभिन्न धर्ममा आस्था राख्ने व्यक्तित्वहरूको यहाँ बसोबास छ। तर के छ हाम्रो भने नेपालीको अघि मैले भने संस्कृति नै छ, सबै धर्मावलम्बीहरू एकअर्काको धर्मलाई सम्मान गर्दै ती धार्मिक सहिष्णुता कायम गर्दै समाजलाई अगाडि बढाउने नेपालीको कल्चर छ। अहिले नेपालमा धर्म सम्बन्धी कुनै त्यस्तो विभेद भएर झगडा भएको अवस्था छैन, यो कायम रहन्छ। र यो चतरा पवित्र भूमि हो। त्यो पवित्र भूमिमा अहिले प्रदेश सरकारले यसलाई ठुलो महत्त्व दिएको छ। यहाँ कुम्भ मेला पनि लाग्यो, अर्ध कुम्भ मेला पनि लाग्दैछ, यो यज्ञको आयोजना भएको छ। यी सम्पूर्ण कुराहरूले भोलि हाम्रा देशमा भएका यस्ता पौराणिक ठाउँहरूलाई, ऐतिहासिक ठाउँहरूलाई, धार्मिक ठाउँहरूलाई अझ अगाडि बढाउनको निमित्त ठुलो भूमिका खेल्नेछ। नत्र भने हाम्रो क्षेत्रमा भएका यी धार्मिक पवित्र ठाउँहरू ओझेलमा परे भने हामीले अर्काको देशमा भएका धार्मिक संस्थाहरूको मात्रै पछि लागेर हिँड्ने परम्पराले झन् प्रश्रय पाउँछ। त्यसलाई न्यूनीकरण गर्नका निमित्त यस्ता यज्ञहरू, यस्ता कार्यक्रमहरूको जरुरी छ।
के भन्नुहुन्छ अन्त्यमा हाम्रा दर्शकहरूलाई तपाईँको तर्फबाट, जुन प्रदेश नम्बर 1 को सभामुखज्यूले हाम्रा दर्शकहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
आदरणीय दर्शक महानुभावहरूलाई आफ्नो मैले भने हामीले संविधानले दिएका जुन कुराहरू छन् धर्म सम्बन्धी, धर्मनिरपेक्षका आधारमा चल्ने कुरा, आफ्नो धर्म र संस्कृतिलाई संरक्षण गर्ने कुरा, कानुनी कुरा, ती अनुसार हामी चल्दै धार्मिक सहिष्णुता कायम गरेर एक अर्काका धर्मलाई सम्मान गर्दै परस्परमा हामी अब हरेक नेपालीको सुखी नेपाली बनाउने हिसाबबाट आर्थिक समृद्धिमा लाग्न सफल हौँ र यस्ता कार्यहरू विकास र समृद्धिमा जोडिउन् र हामी सामाजिक एकता सद्भाव साथ हातैमालो गरेर सुन्दर एक नम्बर प्रदेश बनाउनको निमित्त सबै लागि परौँ म अपिल गर्न चाहन्छु।
प्राइम टाइम्स टेलिभिजनको तर्फबाट प्रदेश नम्बर 1 लाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु। तपाईँहरूको कर्म देशकै 7 प्रदेशहरूमध्ये उच्च बनोस्, यो पवित्र धामबाट शुभकामना दिन चाहन्छु।
धन्यवाद। यो प्राइम टेलिभिजनलाई पनि हामी सिङ्गो प्रदेश सभाको तर्फबाट, उपसभामुख सभामुख दुवैको तर्फबाट यहाँहरूलाई यो हाम्रो कुराहरू, सन्देशहरू जनता समक्ष पुर्याइदिनका लागि यो जुन पहल गर्नुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, म सच्याउन चाहन्छु, उहाँसँग कुराकानी गर्दै गर्दा मैले अलिकति सूचनामा अलिकति मेरो जुन एउटा कमजोरीको कारणले गर्दा मैले उहाँलाई पूर्व संस्कृति पर्यटन मन्त्री भनेर सम्बोधन गरेँ, तर उहाँ यस क्षेत्रबाट यो 1 नम्बर प्रदेशको सभामुखको रूपमा मात्रै रहनुभएको छ र उहाँले हामी बिचमा यो यज्ञका विषयमा कुराहरू राखिसक्नु भएको छ। र अहिले यतिखेर म यो सीता रसोई घरको सिधा अगाडिपट्टि छु। दर्शकवृन्द, सात्विक भोजन मानिसको जीवनको लागि अत्यन्त महत्त्वपूर्ण जुन एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो, जसले सत भोजन गर्दछ, जस्तो खायो पानी उस्तै हुन्छ बानी, जस्तो खायो अन्न त्यस्तै हुन्छ मन भनेर हामीले भन्ने गरेका पनि छौँ। र अहिले देखेर म यो रसोई भवनको ठिक अगाडिपट्टि छु, सीता रसोई घरको अगाडि। म तपाईँहरूलाई यसभित्र प्रवेश गराएर कसरी भोजन कसरी गर्नु पर्दो रहेछ भन्ने विषयमा पनि जानकारी गराउन म त्यसतर्फ तपाईँहरूलाई अहिले अगाडि बढाइरहेको छु। यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा अत्यन्तै वैदिक, एउटा अत्यन्तै सात्विक दृश्य हामीले अहिले यतिखेर यो सीता रसोई घरमा देख्न सक्दछौँ। र यो क्रममा आज एउटा अत्यन्तै दुर्लभ दृश्य प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष रूपमा यहाँहरूमा आज हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो दृश्यमा मैले अझै पनि यहाँलाई अझै अगाडि लिएर गइरहेको छु र यो दृश्यमा यहाँहरूले वरिपरि यो सीता रसोई घरभित्रको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ 1200 साधकहरू एकसाथ भएर अहिले भोजन गरिरहनु भएको छ। भोजन गर्नुभन्दा अगाडि हेर्नुहोस्, जय जयकार गर्दै के तपाईँ हामीले कहिल्यै यस्तो भोजन गरेका छौँ? यो वैदिक सनातन शास्त्रको एउटा अत्यन्त महत्त्वपूर्ण जुन एउटा then हो र यो देनलाई हामीले एकपटक दर्शन गरौँ। पक्कै पनि आफ्ना गुरुजनहरूलाई सम्झिएर, पक्कै पनि आफ्ना पूर्वजहरूलाई सम्झिएर आफूले ग्रहण गर्दै गरेको अन्नलाई सम्मान गरेर त्यो अन्नको जय जयकार गरेर अन्न ग्रहण गर्ने। मैले अघि नै पनि भनेको छु, जस्तो खायो पानी त्यस्तै हुन्छ बानी, जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। मन पवित्रता बनाउनुको निमित्त यसरी पवित्र अनि सात्विक भोजनको निमित्त यहाँ यो साधनामा रहनुभएका साधकहरू, अर्चकहरू र होताहरू उहाँहरू बसेर यो अनुष्ठानमा जसरी उहाँहरू अत्यन्तै सावधानीपूर्ण ढङ्गबाट आफ्नो कर्मलाई अगाडि बढाउनु भएको छ, यो अनुष्ठान अवधिभर उहाँहरूले ग्रहण गर्ने अन्नलाई पनि उहाँहरूले अत्यन्तै सात्विक बनाउन र त्यसभित्र पनि सावधानी पूर्ण ढङ्गबाट आफ्नो यज्ञलाई सार्थक बनाउन, यज्ञ सिद्धि गराउनुको लागि उहाँहरूले भोजन गरिरहनु भएको छ। यो दृश्य म अझै पनि यस सीता रसोई घरभित्रबाट यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। उता अगाडि जाउँ। महाराजले के भन्दै हुनुहुन्छ हेरौँ। यो जुन रसोई भवनभित्र जुन एउटा भोजनको कर्म अगाडि बढिरहेको छ र यो भोजन कसरी ग्रहण गर्नुपर्दछ भन्ने विषयमा पूज्यवर गुरुदेवले पनि यहाँ अहिले हामी सबैलाई आग्रह गरिरहनु भएको छ।
हुनेछ। बिचमा मैले जयकार बोलाउँछु, आज यहाँ थपिँदै छैन, फलारमा थपिँदैन, एकपल्ट मात्र हुन्छ, आहारमा चाहिँ थपी थपी खुवाइन्छ। सम्पूर्ण भक्तहरूसँग मेरो निवेदन के छ, कि आफ्नो आफ्नो गुरुद्वारा त यही पर्यो, सिद्ध बाबा नै गुरु महाराज हुनुहुन्छ भनेदेखि अब हाम्रो अयोध्याबाट पाल्नु भएका महाराजजी, चित्रकूटबाट पाल्नु भएका महाराजजी, म पनि भाइलेकै छु।
र यो क्रममा म गुरुदेवसँग जुन यो कार्यक्रमको सङ्कल्प जसले गर्नुभएको छ, यो कार्यक्रम सङ्कल्प गर्नुहुने सङ्कल्पकर्ता गुरुदेवलाई यो भोजनको विषयमा हामीले केही जानकारी लिने जमर्को गरिरहेका छौँ। र दर्शकवृन्द,
अब हामीले कसरी चिन्ने कि तपाईँहरू हाम्रो सिद्ध बाबाका शिष्यहरू हुन्?
वास्तविक रूपमा यो अनुष्ठानको जानकारी र यो अनुष्ठानमा भएका विविध विषयहरू हामीले प्रत्यक्ष रूपमा प्राइम टाइम्स टेलिभिजनबाट यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
फलामा तपाईँले खाना पनि हुन्छ, आफ्नै पनि कि गुरुदेवलाई साथमा राख्नुहुन्छ। म नमुनालाई एउटा लकेट लगाएको छु सिद्ध बाबाको, यहाँ स्टलमा लकेट आइसकेको छ।
र म प्रयास गरिरहेको छु यस अनुष्ठान सङ्कल्प गर्नुहुने यहाँ धेरै कुराहरू देखिन्छ, जस्तो भौतिक विकासको निमित्त नयाँ नयाँ भवनहरू बनेका छन्।
तपाईँहरू यो यज्ञको आजको 3 बजेको कार्यक्रम समाप्त गरेपछि सम्पूर्ण त्यहाँ स्टलबाट एउटा एउटा लिने।
त्यस्तै गरी यो भवनभित्र जुन यो प्राङ्गणभित्र भवन सँगसँगै अर्को महाअभियान हरित अभियान पनि अगाडि बढेको छ।
एक बडा मामुली न्यौछावर छ, यहाँ केही न्यौछावरै छैन, पातको न्यौछावर जस्तो यो 300-400 रुपियाँको चिज हो र गुरु महाराज 24 घन्टा 300 रुपियाँमा एकदम हृदयमा बसिहाल्नुहुन्छ होइन?
त्यस्तै गरी महायज्ञ जुन श्री तारक ब्रह्म, श्री राम तारकब्रम्ह महायज्ञ पनि यहाँ सञ्चालन भइरहेको छ।
त्यो सम्पूर्णले लगाउनु पर्ने, हामीलाई पनि हेर्नुपर्ने हो।
यो अनुष्ठान किन आवश्यकता भयो र यहाँ यस्ता कर्महरू किन भइरहेका छन्, यो विषयमा चर्चा गर्नको लागि मैले यहाँहरूमाझ केही जानकारी दिने प्रयास गर्दा गर्दै यहाँ सूचनाहरू प्रस्तुत भइरहेका छन्।
यो सिद्ध बाबाको शिष्य। जय सीताराम। एक और सूचना, का मोबाइल यहाँ टूट चुका था, हमारे पास टूटा हुआ ले लिया गया। और
र यो क्रममा म जोडिरहेको छु, म जोड्ने प्रयास गरिरहेको छु कि गुरुदेवका जुन यो अनुष्ठानको सङ्कल्प गर्नुहुने सङ्कल्पकर्ता गुरुदेवसँग केही कुराकानी गर्ने जमर्को गरिरहेको छु। म केही बेरमा पुनः यहाँहरूमाझ उपस्थित हुन्छु भन्दा भन्दै अहिले गुरुदेव मेरो अगाडि आइसक्नु भएको छ। गुरुदेव स्वागत छ यहाँलाई।
जय सियाराम।
गुरुदेव, यो अनुष्ठानको बारेमा प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ र यहाँ विभिन्न जस्तो कि भौतिक विकासका कुराहरू पनि देखियो, सँगै प्रकृति सुन्दरताको निमित्त हरित अभियानमा पनि यो देखियो र सँगै अहिले चाहिँ भोजनलाई महत्त्वपूर्ण, अहिले हामी भोजन यो सीता रसोई घरभित्र छौँ, यो भोजनको महिमाको बारेमा यहाँभित्र बस्ने जुन कर्ता परिवारहरू हुनुहुन्छ अथवा यहाँभित्र साधकहरू जो हुनुहुन्छ उहाँहरूले भोजन किन यसरी गर्न जरुरी छ गुरुदेव, के छ?
भोजन नै हाम्रो जीवन छ, अन्नमा नै प्राण छ। संसारमा जो पनि देहधारी जीवहरू छन् उनले नखाइकन कोही पनि बाँच्न सक्दैन। प्रकृतिमा रहेका सबै 84 लाख प्रकारका योनिहरू मध्ये मनुष्य योनि उत्कृष्ट र कर्म प्रधान योनि हो। अरू प्रकृतिमा बाँधिएका छन्, प्रकृतिको बन्धनमा छन्, उनीहरूले आफ्नो सिस्टममा हिँडेका छन्। तर हामी मनुष्य प्रकृतिको बन्धनमा रहँदा रहँदै पनि त्योभन्दा माथि उठेर छौँ। हामीले खाउने पिउने सिस्टम, उठ्ने बस्ने सिस्टम जो छ त्यो मनमा नै आज भइसकेको छ। यसलाई सिकाउनको लागि यो तारकब्रह्म महायज्ञ अनुष्ठानको अवसरमा हामी यहाँ कसरी बसेर सिस्टममा एक लाइनमा कुनै जातपातको भेद नगरिकन, कुनै उच निचको भेद नगरिकन, मिठो तिथो नभनिकन एक साथमा मिलेर एक साथ खाइन्छ। यो परम्परा। ए बसेर
पक्कै पनि दर्शकवृन्द, यहाँ भोजनको निमित्त पनि गुरुदेवले आफ्ना शिष्यहरूलाई भोजन कसरी गर्नुपर्दछ भनेर सिकाइरहनु भएको छ र हामी कुराकानी गर्दा गर्दै गुरुदेवले आफ्ना शिष्यहरूलाई भोजनको विषयमा जानकारी गराउन उहाँ एकैछिनको लागि आफ्नो सूचना प्रदान गर्नको लागि उहाँ गुरुदेवले सूचना प्रवाह गरिरहनु भएको छ र उहाँले भन्दै हुनुहुन्थ्यो भोजनले नै यो प्राण चाहिँ भोजनले नै प्राण रोकिएको हुन्छ र यही भोजनलाई सही तौरबाट गर्न सकिएन यदि भने, यो भोजनलाई सही तौरबाट गर्न सकिएन यदि भने त्यो प्राणको कुनै अर्थ हुँदैन। यिनै विषयमा चर्चा म गरिरहेको थिएँ। गुरुदेव अत्यन्तै व्यस्त हुनुहुन्छ, व्यस्त हुँदा हुँदै पनि यो भोजनको विषयमा गुरुदेवसँग केही कुराकानी गर्ने जमर्को मैले गरिरहेको छु। यहाँहरूमाझ यो अनुष्ठानको जुन प्रसादीको महिमा महत्त्व, प्रसादीको महिमा र महत्त्वलाई हामीले जानकारी गराउन यहाँ हामीले देख्न सक्छौँ। एकबद्ध रूपमा गुरुदेवले भने चाहिँ कुनै जात जातिको भेदभाव नगरिकन सबैजना एउटै स्थानमा यसरी बसेर यो सात्विक भोजनको निमित्त भक्तजनहरू क्रियाशील भइरहनु भएको छ र गुरुदेवसँग कुराकानी गर्दा गर्दै उहाँले पुनः आफ्ना शिष्यहरूलाई निरन्तर जानकारी दिएर पुनः गुरुदेवलाई म स्वागत गर्न चाहन्छु। गुरुदेव, यो जस्तो कि भोजन यसरी गर्दाखेरि यसबाट के प्रभाव आफ्ना शिष्यहरूलाई भए हुन्छ जस्तो लाग्छ?
बसेर लाइनमा भोजन यसरी गर्दा पहिलो कुरा त यहाँ यज्ञमा जो दिइरहेको भोजन छ यो भगवानको प्रसाद हो, दिव्य प्रसाद हो। सन्त ब्राह्मणबाट तयार गरेर भगवानलाई भोग लगाएर विधिपूर्वक शुद्धतापूर्वक अनि यसरी बसेर सबैले लाइनमा बसेर खाँदाखेरि सबैमा प्रेम हुन्छ। एकसाथ बसेर खाइयो लाइनमा भनेदेखि सबमा प्रेम हुन्छ। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। अन्न खाँदाखेरि मनलाई प्रसन्न पारेर भगवान नाम कीर्तन गर्दै लाइनमा बसेर प्रेमपूर्वक खानुपर्ने हुन्छ। यसरी खाँदाखेरि व्यक्तिमा रस सञ्चार हुन्छ, वैमानसिकता कम हुन्छ, द्वेष कम हुन्छ, प्रेमको जागृति हुन्छ, प्रेमको जागृति हुन्छ।
जय सिया राम। सब बैठे रहेंगे। दूध का पारस भी चल रहा है, दूध का पारस चल रहा है, आराम से बैठे।
गुरुदेव, जस्तो अहिले जुन यो विशेष गरी भनिन्छ नि एकदम स्वादलाई खोजी गर्दै हिँडिरहेको यो जमात छ, अहिले मानिसहरू स्वादको पछाडि कुदिरहेको छ, यो बेलामा गुरुदेव यो सीता रसोई घरबाट के सन्देश दिनुहुन्छ गुरुदेव?
दूध का फलहार का खाने
भोजन त रसको लागि, स्वादको लागि खाने होइन नि, भोजन त स्वास्थ्यको लागि खाने हो। त्यो मान्छेले ठुलो गल्ती गरिराखेको छ कि ऊ स्वादको लागि खाइरहेको छ। स्वादको पछाडि पर्नाले आज मान्छे कम आयुको रोगी, अनेक रोगले ग्रस्त भएको छ। भोजन स्वास्थ्यको लागि खानुपर्छ, स्वास्थ्यलाई ध्यान राखेर खानुपर्छ, तब व्यक्तिको निरोग आरोग्यता प्राप्त हुन्छ।
यो पछिल्लो समयमा एकदमै अनौठा अनौठा रोगहरू, प्राणघातक रोगहरूको चाहिँ चर्चा हामीले सुन्न थालेका छौँ, कि यो भोजनकै कारणले गर्दा?
सम्पूर्ण जति पनि रोगहरू आज भइरहेछ त्यसमा प्रथम भोजन, अर्को दूषित जलवायु, यो दुईटै कारणले गर्दा आज हामी रोगी भएका छौँ। अन्न उत्पादनै हाम्रो गलत तरिकाले भएको छ, जहाँ रासायनिक मलको प्रयोग गरिएको छ, पेस्टिसाइडको प्रयोग गरिएको छ, अनि जलवायु दुइटै दूषित छ, अनि खाने तरिका सबभन्दा गलत छ।
हिँड्दै खाने, घुम्दै खाने, उठेर खाने, बोल्दै खाने, अनि बेटाइममा खाने, अनि विसङ्गति भोजन खाने, जसलाई फुड पोइजन भइरहेको हुन्छ, जसले गर्दा अनेक रोग हुन्छ। यस तारक ब्रह्म महायज्ञको अवसरमा यहाँ उपस्थित सबैलाई हामीले खाने सिस्टम, बोल्ने सिस्टम यी सबै सिकाउँदैछौँ र यी सबै सिस्टममा सिकिरहेको तपाईँहरूले यहाँ यो आम सबै यो एक लाइनमा विभिन्न देशका विभिन्न क्षेत्रका नेपालका एकसाथ बसेर आज पङ्गत गरिरहेका छन्। यही प्रेम हो, यही सौहार्द हो, यही हामी संसारभरि फैलाउन चाहन्छौँ, यही राम राज्य हो।
गुरुदेव, हाम्रा दर्शकहरूलाई जस्तो भोजन अहिले यहाँ आएर जो सिक्न पाउनु भएको छैन उहाँहरूलाई भोजन कसरी गर्नु अलिकति छोटो हजुरले अपडेट दिनु।
यो विषय लामो छ, अहिले हतारको समय छ, र पनि म के भन्छु भने परिवार सबै मिलेर सामूहिक बसेर खाने, बनाउँदा शुद्धतापूर्वक बनाउने, विषम भोजन नबनाउने, टाइममा खाने, सबै परिवार आपसमा एक टेबलमा मिलेर खाँदाखेरि परिवारमा सदैव प्रेम भइरहन्छ। यति मात्र आजलाई यति याद राख्ने, भोलि अर्को शब्द बताउँला। जय सियाराम।
धन्यवाद गुरुदेव। पक्कै पनि दर्शकवृन्द, गुरुदेवका वाणीहरू, गुरुदेवका निर्देशन अनुरूप भोजन प्रेम भावको साथमा भोजन ग्रहण गरियो यदि भने त्यो भोजनले जुन एउटा असल प्राण हामी सबैलाई प्रदान गर्दछ। र यहाँहरूले देख्न सक्नुहुन्छ गुरुदेवहरूले भोजनको निमित्त भोजन तयारी गरिरहेर जुन यहाँ सबैलाई भोजन बाँडिरहनु भएको क्षेत्रमा म अहिले यतिखेर यहाँ छु र यहाँहरू देख्न सक्नुहुन्छ स्वयंसेवकहरूले कति व्यवस्थित तवरबाट जुन एउटा यहाँ भान्सामा रहनुभएका भोजनको निमित्त आउनुभएका भक्तहरूलाई सेवा गरिरहनु भएको यो दृश्यलाई पनि हामीले अहिले यहाँ देखि नै रहेका छौँ र उहाँहरूसँग हामीले कुराकानी गर्ने जुन एउटा प्रयास गर्दै गर्दा पनि हामीले एकैछिन यो भोजन भइरहेको क्षेत्रतर्फ नै यहाँहरूका ध्यानलाई केन्द्रित गराउन चाहन्छौँ। र यो दृश्य एउटा अनौठो दृश्य छ र यो अनौठो दृश्यको निमित्त केही बेर तपाईँहरूलाई यो भोजन गरिरहनु भएको अनौठो दृश्य नै हामी यहाँहरूमा आज देखाउन चाहन्छौँ, किनभने यसरी एकै ठाउँमा यसरी बसेर भोजन गर्ने सायद यो दृश्य हामीले यहाँहरूमा आज प्रस्तुत गरेका छौँ।
नपुगिकन छिटो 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 बाँड्नु। नियमित सबै साधक होताहरू सबैलाई यो पवित्र गाईको दुधको व्यवस्था नियमित गरिएको छ।
यो दुर्लभ दृश्य नै हो। यो दुर्लभ दृश्य भएको कारणले गर्दा यो दृश्य पश्चात म यहाँहरूलाई भोजन बनाउने जुन एउटा भान्सा पनि कस्तो हुनुपर्दछ यो विषयमा पनि तपाईँहरूमाझ हामी जानकारी गराउनेछौँ। र अहिले
मौन व्रतमा बसेका दिदीबहिनी कोही पनि बोलेको देखिनँ मैले।
हामीले देखिरहनु भएको जुन यो दृश्य जहाँ सबैको अनुहारमा हाँसो छ, सबै खुसी साथमा अन्न ग्रहण गरिरहनु भएको छ र पक्कै पनि प्राण बचाउने जुन यो अन्न ग्रहण गरिरहनु भएको छ यो सात्विक रूपमा यसरी जुन साधनाको क्रममा बसेर साधनाको क्रममा जुन सबैजना बसिकन यसरी एकै ठाउँमा साधना पुरा गराउनुको लागि ग्रहण गरिएको यो भोजनले पक्कै पनि सबैलाई छुट्टै प्रकारको ऊर्जा प्रदान गर्दछ, जीवन दिन्छ, जुन जीवनले मानिसलाई अत्यन्तै सरल बनाउँछ, सफल पनि बनाउँदछ।
ऊ त छेउमा बसेको दिदीको ओठ मात्र हल्लिएको, बोलेको होइन। सबै आनन्द आयो, कस्तो आनन्द कोही हडबड छैन, कसैमा केही पुगेन के पुगेन भन्ने छ त सबैलाई सबै कुरो त्यसै पाउनु जतिको। तर थालमा छोडेर खबरदार, कोही कोही दिदीबहिनीको थालमा छुटेर देख्दैछु म, यो भगवानको प्रसाद हो, थालीमा छुटौला एक कण पनि छुट्यो भने घोर अपराध हुन्छ भगवानको। एक तो अन्न नै प्रथम, अन्न एक घन्टा नपाउँदाखेरि मान्छेको प्राण गइहाल्छ।
र यी सात्विक भोजनका यी दृश्यहरू पनि आज प्राइम टाइम्स टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जुन श्रीराम तारकब्रम्ह महायज्ञ परिसरभित्रबाट यहाँहरूमाझ प्रस्तुत गरेका छौँ यी दृश्यहरू।
त्यसमाथि यो भगवानको प्रसाद यदि थालमा छोड्ने बानी बसाल्यौँ भने यो धेरै नराम्रो बानी हो। एकदम चाकचुक पारेर खाने भगवानको प्रसाद हो यो। त्यसमा पनि यज्ञ भगवानको प्रसाद, साक्षात यज्ञ भगवानलाई भोग लागेको छ। त्यसकारणले स्वाद नहेर्ने। अर्को व्रतमा नुन, व्रत बस्दाखेरि सिधे नुन फलारमा आउँछ, राजमा फलारमा आउँछ, फापड फलारमा आउँछ। यी फलारहरू हुन्। यहाँ साबु यस्तो खान्न थिएँ, म घरमा उस्तो खान्न थिएँ, यस्तो विचार गर्नु प्रसादमा अपराध हुन्छ। अर्को यहाँ भगवानलाई भोग लगाइसकेको प्रसाद अप्सनी हाल्नु हुँदैन। जो तपाईँहरू घरमा भोग नलगाइकनको खानुहुन्छ त्यो मात्रै चाहिँ बाहिर निकालेर पातमा अप्सनी हालिन्छ। तर यो भगवानको प्रसाद कतिपय भक्तहरूले म देख्छु थालबाट झिकेर बाहिरपट्टि चुस्स राख्छन्। त्यो भगवानको प्रसाद हो, त्यसरी राख्नु अपराध हुन्छ। किनभने यहाँ अलरेडी सबैलाई भोग लागिसकेको छ, भगवानलाई भोग लागेको छ, हनुमानजीलाई ए बिचमा उठ्ने होइन, ए बा ए बेटा, पितृहरूलाई भोग लागिसकेको छ। अरे जहाँ चढाउनु पर्ने गौ ग्रासदेखि लिएर अतिथि ग्रास सबै निक्लिसकेको छ।
श्री सीता रसोई घर, सीता रसोई घरका भक्तजनहरूलाई प्रसादी वितरण गर्न स्वयंसेवनमा तत्पर बसेर रहनुभएका जनहरूको दृश्य।
त्यो तपाईँले त्यो बिचमा साइडमा निकालेर अप्सनी हाल्नु त्यो हुँदैन प्रसादलाई कहिले पनि। यहाँ मात्रै होइन, कहीँ पनि प्रसाद खाँदाखेरि यो ध्यान राख्ने। दाल भात तरकारीलाई नै राजभोग प्रसाद भनिन्छ। सबै प्रसादहरू मध्येमा यी यसरी भोग लागेको राजभोग प्रसाद फलारी। सीताराम। अब अन्तिमपल्ट सीताराम हुँदा अनि सबैजना उठ्ने, हडबड नगरिकन थाल आफ्नो पखाल्ने अनि फटाफट एक एक मण्डपमा पुगिहाल्ने।
सीता रसोई घरभित्र यहाँहरूले दृश्य देखिरहनु भएको छ र हामीले प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
भने पनि यसै भोलि पनि यही नियम चालु राख्ने, सबैले यहाँ बिचमा गडबड जसले गर्छ अनि मैले उहाँलाई आरती पूजा स्तुति सबै गर्नेछु।
सात्विक भोजन कसरी गर्नुपर्दछ, जीवनलाई जुन आफ्नो शरीरभित्रको जुन प्राणलाई रक्षा गर्न अन्न ग्रहण गरिसके पश्चात त्यो अन्नलाई कसरी ग्रहण गर्नुपर्दछ, जुन अन्नले हामीलाई सत जीवन प्रदान गरोस् भनेर कसरी ग्रहण गर्नुपर्दछ भनेर जुन एउटा शिक्षा सहितको भोजन ग्रहण गरिरहेको यो दृश्य आज तपाईँ हामी बीच जस्ताको तस्तै प्रत्यक्ष प्रसारणमा हामीले प्रस्तुत गरिरहेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ अब भोजन गरिसके पश्चात गुरुदेवको निर्देशन अनुरूप कसरी उठ्नु पर्दछ र के तवरबाट जीवनलाई अगाडि बढाउनु पर्दछ भनेर सम्पूर्ण दृश्यहरूलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ।
कति सजिलो हुन्छ। हामी कति पचासौँ हजार मान्छेलाई यसरी रात दिन खाएको बानी छ। तथापि 4जना साथीहरूले चढाइ बटुरुङ गरेर व्यवस्था सबै खटिदिएको। आज कस्तो आनन्द आयो हेर्नुहोस् त, सबैलाई दामसे पुग्यो, केही चिज कसैलाई कमी भएन, केही गर्नु परेन। और सब प्रत्यक्ष देशभरि तपाईँले हेरिरहनु भएको छ, प्रत्यक्ष प्राइम टिभीबाट तपाईँहरूले देशभरिले हेर्नुभएको छ। यहाँहरूको राम्रो नराम्रो हर गडबडी देखिन्छ। त्यो भर्याङमा जाने दिदी, चोक जाने त्यो बिचरा लड्नलाई हेराम। सबै एकसाथमा सबैले जयकारा बोलाउने।
अहिलेसम्म
लो दुध पिउने बसिरह, बाँकी जाने जाऊ।
पक्कै पनि यो दृश्यलाई देख्दैमा छुट्टै प्रकारको अनुभूति भएको छ। भोजन गरिसके पश्चात भगवानकै जय जयकार गर्दै उनै भगवानले दिनुभएको अन्न आनन्दसँग ग्रहण गरेर यो प्राणलाई बचाइसके पश्चात अब आफ्नो शुद्धिको लागि कसरी जानुपर्दछ भन्ने दृश्य पनि आज हामीले देखिरहेका छौँ। बालकदेखि वृद्धसम्म जो साधकहरू हुनुहुन्छ उहाँहरूले आनन्दसँग यो भोजन ग्रहण गरिसकेर अब अगाडि बढ्नुभएको यो दृश्य।
यदि दूसरे को शरीर अपना काबू छोड़ेगा तो जूठा हो जाएगा, अनुष्ठान में बैठना है। अपना जूठा दूसरे को संभालना स्पर्श कराएंगे।
र दर्शकवृन्द, अब म यहाँहरूलाई यो भोजन कसरी बनेको थियो उक्त क्षेत्रमा लैजाँदैछु। दर्शकवृन्द, सीता रसोई घरका दृश्यहरू, भक्तजनहरूले भोजन गरिरहेका दृश्यहरूसँगै त्यो भोजन कसरी बनेको छ हामीले प्रत्यक्ष रूपमा यहाँहरूमा आज जानकारी गराउने जमर्को गरिरहेका छौँ र प्रत्यक्ष प्रसारणमा यहाँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि ठुला ठुला चुलाहरू छन् र ती चुलाहरूबाट अत्यन्तै विशाल विशाल जो भाँडाहरू यहाँ बसालिएका छन्, जहाँ साक्षात भगवानको प्रसादी बनिरहेको हामी देख्न सक्दछौँ। यहाँ यो भोजनको निमित्त देशबाट अनि विदेशबाट पनि भान्सेहरू उपस्थित हुनुभएको छ र उहाँहरूले यसलाई व्यवस्थित गराएर बनाउने जमर्को गरिरहनु भएको छ। एक पटकको भान्सामा करिब 3000 भन्दा माथिको सङ्ख्यामा भक्तजनहरूले भोजन गरिरहेको अनुमान यहाँ गरिएको छ र यही अनुरूप म त अहिले यतिखेर यो भान्सा घरभित्र आइपुग्दा देख्दै यति ठुलो भान्सा, यति ठुलो तवरबाट निर्माण गरिएको जुन यो भान्सा तयार गरिएको मैले पहिलोपटकै देखे जस्तो अनुभूति पनि मलाई भइरहेको छ। र यहाँ भान्सेहरू जो यहाँ चाहिँ आफ्ना कर्ममा सबैजना व्यस्त हुनुहुन्छ र उहाँहरू सबैजनाले आउने भक्तजनहरूलाई जसरी भए पनि सफा, स्वच्छ र अत्यन्त स्वादिलो भान्सा कसरी तयार पारौँ भनेर सबैजना चिन्तित भएको पनि हामी देख्छौँ। र यसलाई शुद्ध बनाउनको निमित्त पनि अपनाउनु पर्ने विधिहरू के के छन्, यो विधिमा पनि अत्यन्त जागरुक भएर लागि परेको हामी देख्छौँ। र यो मैले देखिरहेको छु यहाँ यो भान्से प्रमुख कोही हुनुहुन्छ यदि भने मैले यहाँ प्रयास गरिरहेको छु उहाँहरूसँग कुराकानी गर्नको लागि कसरी बनाउनु भएको छ, कतिलाई बनाउनु भएको छ र के कस्तो छ भन्ने विषयमा केही चर्चा तपाईँहरूमाझ सुनाउने प्रयास गरिरहेको छु। मलाई अगाडिपट्टि यो यहाँहरूलाई यो एउटा चुलो मैले देखाउन चाहन्छु जहाँ रोटीहरू पनि यहीँ तयारी भएका छन्, लगायत सम्पूर्ण कुराहरू यहाँ तयारी भएका छन्। एकजना यो हाम्रो यो भान्सामा खट्नुहुने एकजना भान्से मेरो साथमा आउनुभएको छ, यो खोल्न मिल्छ होला है। स्वागत छ यहाँलाई। कतिजनालाई चाहिँ भोजन गराइरहनु भएको छ एक छाकमा?
एक छाकमा यहाँ 4000 जनालाई।
4000। कतिको कठिनाइ भएको छ तपाईँहरूलाई?
कठिन त केही छैन।
योभन्दा अगाडि अझै ठुलो सङ्ख्यामा पनि भोजन गराउनु भएको थियो
हजुर, जानकी मन्दिरमा।
हाम्रो नेपालको चाहिँ जानकी मन्दिर जनकपुरमा। यहाँको जुन यो भोजनमा तपाईँहरू क्रियाशील हुनुभएको छ, के के कुराहरू बनाउनुहुन्छ तपाईँहरूले? यो सात्विक भोजन गराइरहनु भएको छ नि तपाईँहरूले होइन, साधनामा बस्नुभएकाहरूलाई के के भोजन बनाउनु भएको छ?
जस्तो साधनामा बस्ने मान्छेलाई जस्तो फलाहारी दिन्छु, जस्तो सामाको चामल हो, जस्तो राजमा हो, जस्तो कुनै दिन साबुदानाको खिर हो, चेन्ज गरेर सधैँ चेन्ज गरेर दिन्छु।
यो सात्विक छ सम्पूर्ण?
हजुर, सात्विक छ।
कसरी बनाउनु पर्छ सात्विक भोजन? बनाउन हामीलाई पनि सिकाउनुहोस् न। यहाँहरू ठुलो सङ्ख्यामा बनाउनुहुन्छ, हाम्रा दर्शकहरू सानो सङ्ख्यामा भयो भने सात्विक भोजन कसरी बनाउनु पर्छ त्यो यसो हामीलाई जानकारी दिनुहोस् न।
यहाँ छ नि दाइ, सबै यहाँ सबै हाम्रो मान्छे छ नि, सबै कन्ठी लिएको छ, सबै हाम्रो उद्राक्ष छैन, यो तुलसीधारी हो, सबै ब्राह्मणै हो। त्यही भएर हामी स्वस्थ भएर अनि कि राम्रो गरेर मनिया गरेर यहाँ खाना पकाउने हो।
तपाईँहरूलाई कुनै कठिनाइ छ?
छैन दाइ, केही कठिनाइ छैन, हाम्रो गुरुदेवको कृपा धेरै छ।
गुरुदेवको कृपाले गर्दा अत्यन्तै मिठो बनाएर खुवाइरहनु भएको छ।
हजुर हजुर।
धन्यवाद यहाँलाई, जय होस्। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो यो भान्सामा खट्नुभएका युवा पण्डितहरू। जय श्रीराम सीताराम भन्दै भोजनमा पनि भगवानकै नाम लिएर भोजन गराइरहनु भएको छ। पक्कै पनि हामीले यो भोजनका दृश्यहरू पनि यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष रूपमा हामी यहाँका अन्य गतिविधिलाई पनि यसै गरी निरन्तर जोड्दै जानेछौँ। दर्शकवृन्द, चतरा धामका यी जुन श्री राम तारकब्रम्ह महायज्ञका हरेक गतिविधिहरू यहाँ के के भइरहेका छन् यी सम्पूर्ण विषयहरूलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अर्को एउटा सन्देशमूलक एउटा दृश्य मेरो पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ। सेनामा भर्ती भएका सेनाहरू, त्यस्तै गरी प्रहरीमा भर्ती भएका प्रहरीहरूले आफू भोजन बनाइसके पश्चात भोजन ग्रहण गरिसकेर आफ्ना भाँडाकुँडाहरू आफैले सरसफाइ गरेर आफूमै निर्भर भएर जीवन सञ्चालन गरेको र त्यो नियममा बसेको हामीले देखेका थियौँ। आज यहाँ साधना गर्ने साधकहरू पनि त्यही तवरबाट आफूले भान्सा गरिसके पश्चात आफ्ना भाँडाकुँडाहरूलाई कोही कसैलाई माझ्न नलगाइकन आफ्नो साधना सिद्ध बनाउन आफ्नै भाँडा, आफ्नै भोजन, त्यस्तै गरी आफैले त्यसलाई सरसफाइ गर्नको लागि लामबद्ध भएर बसिरहनुभएका जुन भक्तहरूलाई पनि अहिले यतिखेर हामीले यहाँ देखिरहेका छौँ। र यो जुन सीता रसोई घरको पछाडिपट्टि यो जुन धाराहरूको व्यवस्था गरिएको छ र यहाँ भक्तजनहरू जब भोजन गरिसक्नुहुन्छ त्योभन्दा पछाडि आएर आफैले नै ती भाँडाहरूलाई सफा गर्नुभएको छ। र मैले जानकारी प्राप्त गरे अनुसार यहाँ साधनामा जो बस्नुभएको छ उहाँहरूको आफ्नै थालहरू हुन्छन्, उहाँहरूले त्यो थाल अरू कसैलाई दिनु हुँदैन, आफैले सफा गर्नुहुन्छ, आफैले साथमा राख्नुहुन्छ। त्यस्तै गरी यहाँ बस्ने बखतमा जो आफ्नो कोठा छ त्यहाँ आफैले जुन रहने, आफ्नो बिस्तारामा आफै मात्र रहने र यो जुन रसोई घरभित्र प्रवेश गर्दा र यो परिसरभित्र रहँदा आफ्ना जुत्ताहरूलाई सही तवरबाट राख्ने, आफ्ना पोसाकहरूलाई पनि त्यही तवरबाट व्यवस्थित गर्ने जुन नियमहरू यहाँ रहेको छ, यो नियमलाई सबैले जुन निरन्तर पछ्याउँदै उहाँहरूले आफ्नो जीवनलाई धन्य बनाउन क्रियाशील रहनुभएको छ। प्राइम टाइम्स टेलिभिजन श्री राम तारकब्रम्ह महायज्ञ स्थल चतरा धामबाट प्रत्यक्ष रूपमा प्रस्तुत गरि नै रहन्छौँ, हेर्दै गर्नुहोला। सीता रसोई घरका विविध विषयहरूलाई प्रत्यक्ष प्रसारणमा यहाँहरूमा जोडिरहँदा अहिले म यो मञ्चको पश्चिमतर्फको ढोकामा छु र यहाँ हाम्रो इन्सपेक्टर साहब आफ्नो टुकडीको साथमा उहाँ चाहिँ भोजनको लागि प्रतीक्षारत हुनुहुन्छ। स्वागत छ इन्सपेक्टर साहब यहाँलाई।
धन्यवाद।
सुरक्षा व्यवस्था के छ यो चतराको यो अनुष्ठानमा अहिले
सुरक्षा व्यवस्था हाम्रो जनपद प्रहरीले हाम्रो अञ्चल अहिलेको सङ्घीय इकाइ कार्यालय धरान र क्षेत्रीय प्रहरी दङ्गा पकले दुबीकोबाट हामी जम्मा 56 जना डिएसपी साहबको कमान्डमा यहाँ सुरक्षाको लागि 24 घन्टा तैनात छौँ।
के छ परिवेश अहिलेसम्म? यो जुन 27 गतेदेखि नियमित रूपमा साधनामा बस्नुभएका साधकहरू हुनुहुन्छ, देश तथा विदेशबाट पनि भक्तजनहरू यहाँ आउनुभएको छ, यहाँ कुनै त्यस्ता अप्रिय घटनाहरू अथवा त्यस्तो केही पाइएको छ कि के छ?
अहिलेसम्म त्यस्तो अप्रिय घटना पाइएको पनि छैन र श्रीराम भगवानको कृपाले हुने जस्तो सम्भावना पनि देखिँदैन। भक्तजनहरू आफ्नो आफ्नो लाइनमा नियममा गुरुजनहरूको आदेशमा बस्नु भएको छ। यहाँ एउटा कुरो के चाहिँ अझ देखिएको छ भने यो ठाउँै त्यस्तो भएर होला, मानिसको भित्र पस्ने बित्तिकै भावना नै अलिकति शुद्ध हुने हुनाले महँगा महँगा मोबाइलहरू पनि हराउँदाखेरि अन्त चाहिँ भेट्न गाह्रो हुन्थ्यो। यहाँ चाहिँ एलाउन्स गरी गरी
सम्बन्धित व्यक्तिले पाइरहेको देखिएको छ।
कुनै त्यस्ता नराम्रा समाचारहरू यहाँ छैनन्?
अहिलेसम्म त्यस्तो देखिएको छैन र सायद होला जस्तो अपेक्षा पनि छैन, हुँदैन त्यस्तो।
तपाईँहरू आफ्नो जुन क्याम्पभित्र रहेर आफ्नो अनुशासनमा रहँदाको अवस्था र अहिले यहाँ भोजनको लागि तपाईँहरू बस्नु भएको छ, कतिको कठिनाइ भएको छ तपाईँहरूलाई पनि?
छैन। यसलाई त हामीले एक त हामीले यसलाई यो ठाउँमा आएको कठिनाइ, अलिकति कठिनाइ बिना त ज्ञान प्राप्त पनि हुँदैन। हामी युनिफर्म लाएर ड्युटी गरे तापनि यो ठाउँमा ड्युटी गर्न पाउँदा हामी आफूलाई गौरवान्वित ठानेका छौँ र कठिनाइ त्यस्तो महसुस केही भएको छैन।
सबै कुरा व्यवस्थित तरिकाबाट अगाडि बढेको छ।
व्यवस्था नै देखिएको छ व्यवस्थापनतर्फको र यता सुरक्षातर्फको पनि हाम्रो अहिलेसम्म त्यस्तो देखिएको छैन, स्मुथली गइरहेको छ, राम्रो नै देखिएको छ।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीले अहिले भर्खरै मात्र यहाँ यस क्षेत्रको सुरक्षामा निरन्तर क्रियाशील रहनुभएका इन्सपेक्टर साहबको कुराकानी यहाँहरूमा जस्ताको तस्तै राखेका छौँ र अब म फेरि प्राइम टाइम्स टेलिभिजनको यो प्रत्यक्ष प्रसारणलाई अर्को विषयतर्फ निरन्तर यही चतराधाम र यो श्रीराम तारकब्रह्म महायज्ञ अनुष्ठानका अर्का गतिविधितर्फ यहाँहरूलाई लैजान चाहन्छु।
श्री राम तारकब्रह्म महायज्ञ चतराधाम